हाम्रो देश बिग्रियो नेताहरूले गर्दा, नेताहरूले होइन नि, हामी जनताले नै गर्दा हो। हामी जनता चाहिँ कस्ता छौँ अब सुन्नुहोस्। दुध बेचेर बियर किन्छौँ पनि हामी नै हो, छुर्पी बेचेर गुटखा खाने पनि हामी नै हो, अनि दाउरा बेचेर ग्यास किन्ने पनि हामी नै हो। अब जङ्गलका काठपातहरू बेचेर आल्मुनियम किन्ने पनि हामी नै हो, मौरीको मह बेचेर जाम किन्ने पनि हामी नै हो, फलफुल बेचेर can juice किन्ने पनि हामी नै हो, मार्सी चामल बेचेर लिङ ग्रेन चामल किन्ने पनि हामी नै हो, अर्ग्यानिक सिमी बेचेर सोयाबिन किन्ने पनि हामी नै हो, भेडाको ऊन बेचेर जुटको गलैँचा किन्ने पनि हामी नै हो, घर जग्गा खेतबारी बेचेर खाडीतिर भासिने पनि हामी नै हो। आफू केही नगर्ने तर अरूको चियो चर्चो गर्ने पनि हामी नै हो। अनि नेपाली नेपाली लडाएर विदेशीहरूलाई हँसाउने पनि हामी नै हो। देश बनेन भनेर 12 हात उफ्रिने पनि हामी नै हो। एक गिलास रक्सी र दुई चोक्टा मासु भातमा जिन्दाबाद र मुर्दाबाद भनेर बुरुक बुरुक उफ्रिने पनि हामी नै हो। अनि कसरी बन्छ त हाम्रो देश? भुत्रोको बन्छ त नि? बन्दैन। त्यसैले हाम्रो देशमा नेता होइन, यो जनता नै फेर्नुपर्छ, अनि मात्रै यहाँनिर शान्ति, अमन चैन र सुशासन कायम आउँछ, नत्र भने देश सप्रिनेवाला छैन। तपाईहरुलाई कस्तो लाग्यो यो भनाइ? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला र आफ्ना मित्रहरू समक्ष यी कुराहरू सेयर पनि गरिदिनु होला। धन्यवाद। हेर्नुहोस्, हामीहरूले यो दिशा गर्ने हग्ने ठाउँलाई विभिन्न ठाउँ विभिन्न अवस्थामा भिन्न भिन्न फरक फरक नामहरूले पुकारिन्छ, जुन म तपाईहरुलाई बताउन लागिरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर ध्यान दिएर सुन्नुहोला र भिडियो कस्तो लाग्छ तपाईलाई आफ्नो प्रतिक्रिया पनि दिनुहोला। हाँस्ने ठाउँमा हाँस्नुहोला। हाम्रो घरको टोयलेटलाई चाहिँ के भन्छ? बाथरुम भनेर भनिन्छ। त्यस्तै अफिस कार्यालयहरूको टोयलेटलाई वासरुम भनेर भनिन्छ। ठुला ठुला सपिङ मलहरूको टोयलेटलाई चाहिँ रेस्ट रुम भनेर भनिन्छ। अनि हवाईजहाज हुन्छ नि, प्लेन, एरोप्लेन, हवाईजहाजभित्र पनि एउटा सानो टोयलेट हुन्छ हो, त्यो हवाईजहाजभित्रको टोयलेटलाई चाहिँ ल्याबोरेटरी भनेर भनिन्छ। अनि होटेल रेस्टुरेन्टहरूभित्रको टोयलेटलाई चाहिँ पाउडर रुम भनेर भनिन्छ। अनि रेलवे स्टेसनमा रहेको टोयलेटहरूलाई चाहिँ पब्लिक कन्भिनियन्स भनेर भनिन्छ। अनि ठुला ठुला स्टेडियम हलहरूको टोयलेटलाई चाहिँ क्युबिकल भनेर भनिन्छ। अनि पैसा तिरेर दिसा पिसाब गर्ने ठाउँलाई चाहिँ सार्वजनिक टोयलेट भनिन्छ, सार्वजनिक शौचालय भनिन्छ। अनि ठाउँ सार्न मिल्ने टोयलेटहरूलाई चाहिँ अस्थायी घुम्ती शौचालय भनेर भनिन्छ। अनि तराईतिरका गाउँघरतिर चाहिँ हग्ने ठाउँलाई नहर, खोला, खोल्सीको छेउछाउ। अनि पहाडतिर हाम्रो गाउँघरतिर चाहिँ हग्ने ठाउँलाई पाखा, खोल्सा खोल्सी, पाइखाना, चर्पी, हगन गल्ली आदि इत्यादि नामले पुकारिन्छ। तपाईलाई कस्तो लाग्यो? त्यस्तै किसिमको अन्य कुनै ठाउँ विशेषको नामले पुकारिने टोयलेटको नाम छ भने कमेन्टमा लेख्न नबिर्सनु होला। अनि भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सनु होला। हस् त, नमस्ते। भनिन्छ नि हामी यो मान्छेहरूलाई, लोग्ने मान्छे आइ मान्छेलाई रन्डा रन्डी। कस्तोलाई भनिन्छ रन्डा रन्डी? जुन पुरुष मान्छे चाहिँ धेरै महिलाहरूसँग, आइमाई मान्छेसँग शारीरिक सम्पर्क गरिन्छ नि, त्यसलाई चाहिँ रन्डा भन्छ अरे। तर हामी लोग्ने मान्छेलाई जे गरे पनि वास्तविक रन्डा चाहिँ होइन है। खासमा वास्तविक रन्डा चाहिँ यो हो है।
कति हाँस्नु के?
यसको काम काठ चिल ल्याउने काम गर्छ, यसलाई रन्डा भनिन्छ। मान्छेहरू बेकारमा हामी लोग्ने मान्छेलाई चाहिँ रन्डा भन्छ। एउटा घरमा क्या बाउ आमा अनि छोरा, छोरा अलि लक्का जवान भइसकेछ, अब उमेरले पनि लाउरे हुने बेला भइसकेछ। अनि बाउले भन्दो रहेछ, मेरो छोरा इन्डियामा भर्ती हुन्छ, इन्डियाको लाउरे हुनुपर्छ भन्दो रहेछ। अनि आमाले भन्दो रहेछ, होइन होइन, इन्डिया होइन, ब्रिटिस आर्मीमा भर्ती हुन्छ हाम्रो छोरा, ब्रिटिस लाउरे हुनुपर्छ भनेर भन्दो रहेछ आमा चाहिँले। अनि छोरा चाहिँ एक ठाउँमा कुकुरुक्क परेर मनमा नै सोच्दो रहेछ क्या, आमा बुवाको योजना र इच्छा चाहिँ राम्रो हो, तर के गर्नु, म त यो अब आउने चुनावमा म्यादी पुलिसमा पनि भर्ती हुन सक्छु कि सक्दिनँ। एउटा स्कुलमा क्या शिक्षकले एउटा क्लासमा स्वास्थ्य विषय पढाउँदै रहेछ क्या, हेल्थ सब्जेक्ट। त्यो हेल्थमा त अब अस्पताल, डक्टर, बिरामीहरूको कुरो आउँछ नि। अब त्यहाँनिर शिक्षकले पढाउँदै गर्दाखेरि शिक्षकले विद्यार्थीलाई सोधेछ क्या, ल भन त बाबु, त्यो अस्पताल, त्यो एम्बुलेन्स र अस्पतालको कागजपत्रमा त्यहाँनिर रातो प्लस चिन्ह हुन्छ, त्यो प्लस चिन्हको मतलब के हो भनेर भनेछ। अनि एउटा विद्यार्थी, फटाफटा विद्यार्थी चाहिँ जुरुक्क उठेर भनेछ कि सर, त्यो प्लस चिन्हमा ठाडो धर्का छ नि एउटा, हो त्यो चाहिँ डक्टर उभिएको हो, डक्टर खडा भएको हो। अनि एउटा धर्का चाहिँ तेर्सो छ नि, त्यो बिरामी सुतिरहेको हो। वास्तवमा त्यो विद्यार्थीले सही उत्तर दिएको नि। कपाल काट्ने हजाम हुन्छ नि, त्यो हजामले एकचोटि बेसरी रामधुलाई पिटाइ खाएछ क्या। त्यो हजामहरू त प्राय भुइँ तलामै हुन्छ, त्यसको माथिल्लो तलामा घरबेटीहरू बस्थे। घरबेटी आइमाईले चाहिँ त्यहाँनिर त्यो बारतालीमा सारी सुकाएछ, सारीबाट तरर पानी तल झरेछ। अनि तलबाट हजामले भनेछ, घरबेटी आमै तपाईँको सारी उठाउनुहोस् त, केस काट्नु पर्यो।
कति हाँस्नु के?
मात्र के भन्यो त्यो घरबेटी आइमाई आएर मा राम धुलाइदिएछ। बरु त्यो हजामले त तपाईँको त्यहाँ सुकाएको सारी निकाल्नुहोस्, यहाँ कपाल काट्नुपर्छ, पानी चुयो भन्न खोजेको हो। तर छोटो शब्द बोल्दाखेरि घरबेटी आमैले अर्थ अर्कैतिर बुझेर मार रिसाएर आएर पिटेछ। तामाङ भाषामा दसलाई चुई भनेर भन्दो रहेछ। अनि एक दिन 10जना केटाहरू, तामाङ केटाहरू चाहिँ चौथी खेल्न भनेर एउटा घरमा गएछ। अब चौथी खेल्दा भनेर तिजको भोलिपल्ट चौथी खेल्ने चलन छ क्या। कसैको घरमा गएर त्यहाँ भएको फलफुलहरू टिप्ने, खाने, नष्ट गर्ने आदि इत्यादि गर्नेलाई चौथी भन्छ क्या। 10जना तामाङ केटाहरू चौथी खेल्न गएछ। गएपछि त्यहाँनिर थुप्रै काँक्राहरू फलेको झ्यालमा गएर सटक्क 10जना काँक्राको झ्याल मुनि गएर बसेछ। अब यो काँक्रा टिपेर लाने, एक एकवटा लाने भनेर भनेछ, सल्लाह गरेछ। अनि त्यतिखेर त्यो घरबेटी आइ मान्छेलाई पिसाब आएछ। त्यो काँक्राको झ्याल माथिको बारतालीमा बसेर छुरुल्लो पिसाब गरेछ। पिसाब गर्दाखेरि चुई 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 गरेको आवाज आएछ। अनि त्यो त 10जना तामाङ केटाहरू त ओहो, हामीहरू 10जना छ भन्ने कुरो कसरी थाहा पायो है, लौ मार्छ, अब बस्नु हुँदैन भनेर पत्ता तोड भागेछ। एउटा भाषाको अर्थले पनि यहाँनिर ती चोरहरूलाई भगाएर छाडे। एउटा स्कुलमा क्या विज्ञान शिक्षकले विज्ञान विषय पढाइरहेको रहेछ क्या। अब विज्ञान विषय पनि खास गरी केमिस्ट्री विषयमा चाहिँ पढाइरहेको छ। अनि त्यो पढाउने क्रममा शिक्षकले अनि एउटा सुषमा भन्ने केटीलाई प्रश्न सोधेछ क्या, ल भन त Sushma, what is the nitrate, nitrate के हो भनेछ।
अनि सुषमाले पनि लजाउँदै भने, छ्या सर पनि कस्तो यो लाजमर्दो कुरो सोध्नु भएको नि, म त एक नाइटको 2000 लिन्छु नि।
कति हाँसो के।